ओके, स्टार्ट गरौँ है त। अब भेरिएबल भ्यालेन्सीबाट, भेरिएबल भ्यालेन्सीमा हामीले के कुरा गरेका थियो भनेदेखि कुनै कुनै एलिमेन्टहरू यस्ता खालका एलिमेन्टहरू छन्, उनीहरूले अर्को एउटै सेम एटमसँग रियाक्सन गर्दा पनि भेरिएबल भ्यालेन्सी बिहेभ गर्दा रहेछन् है। अनि यसमा कस्तो खालको भनेदेखि हामीले FeCl2 र FeCl3 को हिजै कुरा गरिसकेका थियो। आइरनले क्लोरिनसँग रियाक्सन गर्ने बेलामा एकचोटि चाहिँ टु भ्यालेन्सी बिहेभ गर्दो रहेछ, अर्कोचोटि गर्ने बेलामा फेरि अर्को कुनै FeCl3 बनाउने बेलामा 3 भ्यालेन्सी बिहेभ गर्दो रहेछ। त्यसै गरी सल्फरको पनि त्यस्तै कुरा आउँदो रहेछ। यहाँनिर हेऱ्यो भने पछाडि S2S छ, 2S हुने बित्तिकै हाइड्रोजनको भ्यालेन्सी 1 हुन्छ, त्यसको कारणले गर्दा सल्फरको भ्यालेन्सी 2 बिहेभ भयो। अनि सल्फर डाइअक्साइडमा फेरि अक्सिजनको भ्यालेन्सी 2 हुने हुनाले सल्फरको भ्यालेन्सी कति हुन पर्ने रहेछ त? 4 हुन पर्ने रहेछ है। अनि अब SO3मा त्यसै गरी यहाँनिर 6 भ्यालेन्सी बिहेभ हुने भयो। SO3 पनि कम्पाउन्ड हुन्छ है, यो स्टेट हो क्या, SO2 sulphur dioxide बन्ने बेलाको स्टेट हो यो। ल, यस्ता यस्ता कुराहरू भयो है। FeCl3 call iron, यसको नाम पनि लेखेको छ है। ल, यहाँनिर जान्नुपर्छ है हामीले। Usually the name of the element with the lower valency end with suffix OUS है। लोवर भ्यालेन्सी भनेको 2 भ्यालेन्सीवाला FeCl2 मा हेऱ्यौँ भने पछाडि फेरस क्लोराइड हुन्छ है। Fe2Cl2 को अब नाम के हुने भयो? OUS आउने भयो लास्टमा है, फेरस क्लोराइड। आइरन भावनाले फेरस आयो, आइरनको भ्यालेन्सी 2 भावनाले फेरस भयो है। यहाँनिर त्यो बुझ्नुपर्छ है, यो कुरा चाहिन्छ, एकदम इम्पोर्टेन्ट छ। त्यसै गरी that with higher valency end with suffix IC, IC suffix आउँछ भनेको फेरिक क्लोराइड, FeCl3मा फेरिक क्लोराइड हुने भयो। कुरो बुझेको छ है, त्यस्तो कुराकानी हुने रहेछ। Now the system is keeping very
sir, suffix भनेको के हो?
suffix भनेको पछाडितिरको नाम, जस्तो फेरिक FERRIC, यहाँनिर हेर त, यहाँ पछाडिबाट जोडेको आइसी जोडेको छ छैन यसमा, हो यसलाई सफिक्स भन्छन्। यसमा फेरस OUS जोडेको छ कि छैन? दुईवटा मात्रै भ्यालेन्सी भावनाले दुईवटा के जोड्यो? OUS जोड्यो। यो सबै एलिमेन्टमा लागु हुन्छ, धेरै हुन्छन् एलिमेन्टहरू। अब देखाउँछु म के के एलिमेन्टमा भ्यालेन्सी फरक फरक भ्यालेन्सी बिहेभ गर्छन्।
हजार पर्छ।
धेरै एलिमेन्ट छन्, तिनमा कोहीमा हायर भ्यालेन्सी छ भने आइसी लगाइदेऊ है, लोवर भ्यालेन्सी छ भने के लगाऊ? OUS लगाऊ है। ल, अब कुरा गरौँ तिनीहरूको क्लोराइड एन्ड आइरन। ल हेर त, यहाँनिर मैले टेबलमा राखेको छ एलिमेन्ट नाइट्रोजनको भ्यालेन्सी 3 र 5 हुने रहेछ है, नाइट्रोजनको 3 र 5 हुने रहेछ। यो त्यस्तो धेरै ऊ होइन, एउटै कुरा जस्तो हो यो। फस्फोरसको पनि 3 र 5 हुँदो रहेछ, म्याङ्गानिजको एमएनको 2 र 4 हुँदो रहेछ, आइरनको 2 र 3 हुन्छ, सिल्भरको 1 र 3 हुन्छ, कपरको 1 र 2 हुन्छ, लिडको 2 र 4 हुन्छ, टिनको चाहिँ 2 र 4 हुन्छ, त्यसै गरी गोल्डको 1 र 3 हुन्छ है। भ्यालेन्सी यसरी जाँदो रहेछ। ल, यही कुराहरू भयो है। यिनी कुराहरू भ्यालेन्सी भेरिएबल हुन्छ। अब के कारणले गर्दा भ्यालेन्सी भेरिएबल हुन्छ? सबैभन्दा यस्तो हुन्छ क्या, अहिले चाहिँ तिमीहरूको जुन यिनी डी ब्लक एलिमेन्टहरू, फेरि डी ब्लक भनेर बुझ्छ नि, जो हामीले एस ब्लक र पी ब्लक भनेको थियौँ नि, एस ब्लक र पी ब्लक भने चाहिँ के भनेको थियो भनेदेखि एस ब्लकको लास्ट सेल एस ब्लकमा गएर इन भएको, लास्ट इलेक्ट्रोन एस सब सेलमा इन्टर भएको, त्यसलाई चाहिँ हामी एस ब्लक भनेको थियौँ। त्यसै गरी डी ब्लक भनेको लास्ट इलेक्ट्रोन डी सब सेलमा गएर इन्टर भएको अथवा इन्ड भएको भनौँ न। त्यस्ता डी ब्लक एलिमेन्टहरू भेरिएबल भ्यालेन्सी हुन्छ। The variable valence of element depends on how many electron have been lost or gained or from gain to slash from or share between the valence shell of atom in different condition. Different different condition मा भ्यालेन्स सेलबाट कति इलेक्ट्रोनहरू सेयर गर्छन् अथवा लस गर्छन् अथवा गेन गर्छन्, त्यो कुरामा डिपेन्ड गर्ने रहेछ भनेको। अब नेक्स्ट टपिकमा जाउँ हामी, रेडिकल है।
रेडिकलमा रेडिकल भनेको मैले तिमीलाई पहिले पनि भनेको थिएँ, पोजिटिभ चार्ज भएको अथवा नेगेटिभ चार्ज भएको त्यस्ता खालका एटमहरूलाई हामी के भन्यौँ, एटम अथवा ग्रुप अफ एटमलाई रेडिकल भन्छौँ है। A radical is an atom or group of a atom of different element, different different एलिमेन्टका atom अथवा group of atom. Group of atom चाहिँ किन भने हो भनेदेखि सल्फर डाइअक्साइड छ अरे सपोज, सल्फर डाइअक्साइड नै SO4 minus माइनसवाला मात्रै भनौँ, सल्फर डाइअक्साइड नेगेटिभ आयोनमा है, SO4 minus minus छ भने पछाडि त्यो दुईवटा एटमहरू मिलेर बन्यो नि त, त्यही भएर ग्रुप अफ एटम भनेको। Having a positive or negative charge है।
सर, तपाईँको साउन्ड आएन।
साउन्ड मेरोमा त क्लियर आइरहेछ, तिम्रोमा किन आएन, रिजोइन गर आएन भने है। A radical is an atom or group of atom है, एटम अथवा दुई या दुईभन्दा बढी एटमहरू मिक्स भएको चिज अफ डिफ्रेन्ट एलिमेन्ट है, डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्टका एटमहरू ह्याभिङ अ पोजिटिभ चार्ज अथवा negative charge and acts as a single unit. तिनीहरूले चाहिँ सिङ्गल एउटै युनिट जस्तो बिहेभ गर्छन् throughout the chemical reaction, throughout the chemical reaction. अब कुरा के भयो भनेदेखि यसमा हेर है, मैले यहाँ पहिले पनि गराएको छु जस्तो लाग्यो यस्तो कुरा त। हेर है, जस्तो यो OH माइनस छ है, अनि यो केमिकल रियाक्सनमा यो OH ले के बिहेभ गर्छ भने एउटै म एउटै हो है, फरक जातिको म होइन भन्ने बिहेभ गर्छ। H प्लसले पनि त्यसै गर्छ। त्यसै गरी यहाँनिर पनि H plus छ अनि Cr2O7 minus minus छ भने पछाडि यिनीहरूलाई हामी सेपरेटली के भन्दा रहेछौँ त, रेडिकल भन्छौँ है। यो पोजिटिभ रेडिकल भयो, यो नेगेटिभ रेडिकल भयो है। नेगेटिभ साइन आएको नेगेटिभ रेडिकल, पोजिटिभ साइन आएको पोजिटिभ रेडिकल हुन्छ। ल,
सर, फेरि भनिदिनु न एकचोटि।
रेडिकल भनेको के रहेछ भनेदेखि एटम अथवा ग्रुप अफ एटम रहेछन् है, अफ डिफ्रेन्ट एलिमेन्टको है, डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्टको एटम अथवा ग्रुप अफ एटम रहेछन् जसमा चार्ज छ, पोजिटिभ चार्ज छ अथवा नेगेटिभ चार्ज छ है। र तिनीहरू के गर्ने रहेछन् भनेदेखि एउटै जस्तो बिहेभ गर्दा रहेछन् केमिकल रियाक्सनमा है, एउटै म एउटै हुँ भने जस्तो बिहेभ गर्दा रहेछन् कहाँ, केमिकल रियाक्सनमा है। Radical have their own symbol and valency, तिनीहरूको आफ्नै भ्यालेन्सी अथवा सिम्बलहरू हुन्छ। They do not exist freely but combine like an atom. तिनीहरू फ्रिली चाहिँ एक्जिस्ट गर्न सक्दैनन् है, but combine like an atom, atom जस्तै कम्बाइन हुन्छन्। यो कुरा पनि हेरौँ है। के हुन्छ भनेदेखि यो H plus OH minus छुट्टा छुट्टै तिमीले खोज्न गयो भने भेट्दैनौ, तर वाटर भेट्छौ। फेरि यो वाटरकै इलेक्ट्रोलाइसिस गऱ्यो भने पछाडि के हुने रहेछ त, H plus OH minus देखिँदो रहेछ है, H plus OH minus देखिँदो रहेछ। H2O चाहिँ के हुने रहेछ त, एकै ठाउँमा हुँदो रहेछ, H2O हुँदो रहेछ। अनि त्यस पछाडि यिनीहरू छुट्टा छुट्टै छुट्टा छुट्टै भयो भने रेडिकल भन्यौँ हामीले, यो पोजिटिभ रेडिकल नेगेटिभ रेडिकल दुईटालाई मिक्स गरे पछाडि अथवा यिनीहरू फ्रिली चाहिँ कहिले पनि पाउँदा रहेछन्, कम्बाइन स्टेटमा पाउँदा रहेछन् हो। त्यो कम्बाइन स्टेटलाई चाहिँ हामी के भन्यौँ यहाँनिर वाटर भन्यौँ। त्यस्तै वाटर जस्तै भनौँ न, अरू पनि हुन्छन्, धेरै हुन्छन् अरू है। तिनीहरू चाहिँ अनस्टेबल हुन्छन् भनेको के, तिनीहरू चाहिँ के हुने रहेछन् त, रेडिकल फर्ममा पाउँदा रहेछन्, तिनीहरू रेडिकल फर्ममा अनस्टेबल हुँदा रहेछन् है। So they can not be seen but we can see their effect only. त्यसको इफेक्ट मात्रै देखिन्छौँ हामी है, त्योलाई चाहिँ हामी देख्दैनौँ। फर इक्जाम्पल है, carbonate is a radical. Carbonate भनेको यो हुन्छ है, CO3 लाई हामी कार्बोनेट भन्छौँ। यो कार्बोनेट चाहिँ रेडिकल हो। It exist only when combine with some other element है, element or another radical of compound. अर्कै रेडिकल अफ कम्पाउन्डसँग कम्बाइन भएको हुन्छ अथवा के हुने रहेछ त, छुट्टा छुट्टै भएको हुँदो रहेछ। Calcium carbonate is an ionic compound which consist of positive ion calcium and negative ion carbonate. Carbonate negative ion हुन्छ अरे, त्यसै गरी क्याल्सियम चाहिँ पोजिटिभ आयोन हुँदो रहेछ। This charge calcium and carbonate species are radical. तिनीहरूका छुट्टा छुट्टै पार्टहरू चाहिँ के रहेछन् त, रेडिकल रहेछन्। यो कम्पाउन्ड भयो, जब कम्पाउन्डबाट स्प्लिट हुने भए, स्प्लिट भइसके पछाडि के हुँदो रहेछन् त, रेडिकल हुँदो रहेछन् भनेको।
अब इलेक्ट्रिक प्रोपर्टिजको आधारमा रेडिकलहरूलाई दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छ, एउटा इलेक्ट्रोपोजिटिभ रेडिकल, अर्को छ इलेक्ट्रोनेगेटिभ रेडिकल। ल हेर है, इलेक्ट्रोपोजिटिभ रेडिकलमा the radical which have the capacity of losing electron and carry positive charge are called electropositive radical. Electropositive radical भनेको के रहेछ त? यस्तो खालको रेडिकल जो आफूसँग चाहिँ पोजिटिभ चार्ज क्यारी गरिरहेको हुन्छ र त्योसँग इलेक्ट्रोन लुज गर्ने अथवा लस गर्ने क्यापासिटी हुन्छ है। यस्तो खालको रेडिकल जोसँग क्यापासिटी हुन्छ लुज गर्ने, इलेक्ट्रोन लुज गर्ने क्यापासिटी हुन्छ र इलेक्ट्रोन लुज गरेपछि आफूसँग पोजिटिभ चार्ज हुन्छ, त्यसलाई चाहिँ हामी के भन्यौँ? पोजिटिभ रेडिकलहरू भन्यौँ। र यसलाई चाहिँ अर्को कुरा अर्कोमा सम्झिने बेला बेसिक रेडिकल पनि भन्छन् है। यिनीहरू बेसिक नेचरका हुन्छन् किनभने पोजिटिभ चार्ज हुन्छ भने पछाडि के होला, त्यहाँबाट पक्कै पनि बेसिक होला है, बेस जस्ता हुन्छन् यिनी इलेक्ट्रोपोजिटिभ रेडिकल। यो कुरा याद गर्नुपर्छ है, बेसिक भन्ने कुरा याद गर्नुपर्छ। यिनीहरू के रहेछन्? बेसिक रेडिकल रहेछन्, बेस रहेछन्, बेस दिँदा रहेछन् यिनीहरूले। किन अगाडि प्लस प्लस आयो भनेपछि पछि ओएस माइनस आउने त हो। जस्तो calcium hydroxide, magnesium hydroxide, sodium hydroxide, potassium hydroxide है, एल्युमिनियम हाइड्रोक्साइड, सबै के दिँदो रहेछ? हाइड्रोक्साइड दिँदा रहेछन्। मेटालिक रेडिकलहरू भए यिनीहरू मेटल हुन्, त्यही भए हुनाले मेटालिक रेडिकल भने है मैले। मेटल हुन्, मेटलले इलेक्ट्रोन लस गर्छन्, त्यही भएर यिनीहरू के रहेछन् त? मेटालिक रेडिकलमा परे। त्यसै गरी अब इलेक्ट्रोनेगेटिभ रेडिकल भनेको यस्ता खालका रेडिकल हुन् जो क्यापासिटी अफ गेनिङ इलेक्ट्रोन है, यिनीहरूसँग के क्यापासिटी हुँदो रहेछ? इलेक्ट्रोन गेन गर्ने क्यापासिटी हुँदो रहेछ र यिनीहरूसँग नेगेटिभ चार्ज हुँदो रहेछ है। यिनीहरूसँग इलेक्ट्रोन गेन गर्ने क्यापासिटी हुँदो रहेछ अनि त्यसै गरी यिनीहरूसँग के क्यारी गर्दा रहेछन् त? नेगेटिभ चार्ज क्यारी गर्दा रहेछन्। र they are also called acidic radical. यिनीहरूलाई हामी एसिडिक रेडिकल पनि भन्छौँ, which is comes from acid है। The radical which is comes from acid is called acidic radical and the radical which is comes from base is called basic radical है। बेसिक रेडिकल बेसबाट आएका हुन्, एसिडिक रेडिकल एसिडबाट आएका हुन्। On the base of construction, radical, whether the basic radical or acidic radical, can also be classified into simple radical and compound radical. है, सिम्पल र कम्पाउन्ड गरेर दुईवटामा क्याटेगोरी गर्न सकियो अरे एसिड र बेसलाई। A simple radical is the radical which contain only one atom, एउटा मात्रै एटम हुन्छ अरे, अनि it does not exist freely. यिनीहरू चाहिँ फ्रिली एक्जिस्ट गर्न सक्दैनन् किनभने यिनीहरू के हुन्छन्? एकदम धेरै रियाक्टिभ हुन्छन् है। कम्पाउन्ड रेडिकल भनेको चाहिँ के रहेछन्? चिनीवाला रहेछन्। अनि it pass into the यो आफै यसो मिलाएर पुर्सद भएर पढ है। ल, symbol and valency of electropositive radical. अब यिनीहरूको भ्यालेन्सी कति हुन्छ त्यो कुराहरू हेरौँ है त। अब भ्यालेन्सीको कुरा गर्ने बेलामा तिमीहरूले के कुरा याद गर्नुपर्छ भने पछाडि होल टोटलको भ्यालेन्सी हेर्ने हो। जस्तो मैले यहाँनिर NH4 को कुरा गरिदिन्छु, एउटा NH4 छ भने पछाडि NH4 plus लेखिरहेछ, मैले भ्यालेन्सी यहाँनिर हाइड्रोजनको हेरेर 1 लेखा होइन, नाइट्रोजनको हेरेर 1 लेखा होइन। टोटल यो कम्पाउन्डले अथवा यो रेडिकलले कतिवटा इलेक्ट्रोन लस अथवा गेन गरेको छ, that is also called valency है, that is also called valency. त्यो भनेको कुनै पनि रेडिकलले कतिवटा इलेक्ट्रोन लस गरेको छ अथवा कतिवटा इलेक्ट्रोन गेन गरेको छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? भ्यालेन्सी भन्छौँ है, रेडिकलको भ्यालेन्सी भन्छौँ। अनि यो चार्ज कति बेला आउँछ भनेदेखि इलेक्ट्रोन लस अथवा गेन गरेपछि जतिवटा इलेक्ट्रोन लस गर्छ अथवा जतिवटा इलेक्ट्रोन गेन गर्छ त्यस बेला चाहिँ यिनीहरूमा के आउँदो रहेछ त? चार्ज आउँदो रहेछ है। ल, अब त कुरा बुझ्यो नि, हाइड्रोजनमा एउटा मात्रै प्लस छ, सोडियममा यो चाहिँ यिनी सब क्याटेगोरीमा एउटा मात्रै प्लस छ, त्यो भावनाले 1 भयो भ्यालेन्सी। र यिनीहरूको नाम पनि दिएको छ, कहिलेकाहीँ यो पनि चाहिन्छ है। एचजी प्लसमा मर्क्युरस भनेको छ, OUS आएको छ। अब यो एचजी यता पनि कहीँ होला, त्यही भावनाले राखेको छ मर्क्युरस। यहाँनिर आइसी हेर त, आयो कि आएन? डबल भ्यालेन्सीवाला यहाँनिर आइसी आयो, त्यही भावनाले मैले के भने मर्क्युरिक भने। यो नामहरू याद गर्यो भने पछि तिमीहरूलाई कम्पाउन्ड बनाएर नाम लेख्न सजिलो हुन्छ है, कम्पाउन्ड बनाएर नाम लेख्न सजिलो हुन्छ। यहाँनिर क्युप्रिक आयो, दुई भ्यालेन्सी भएपछि क्युप्रिक हुँदो रहेछ।
त्यसै गरी 1 भ्यालेन्सी हुँदा क्युप्रस हुँदो रहेछ है। यो कुरा ख्याल गर्नु पर्यो। दुईवटा इलेक्ट्रोन लस गरेको हुनाले यो रेडिकलको भ्यालेन्सी कति हुँदो रहेछ त? 2 हुँदो रहेछ। चार्ज काउन्ट गरिदियो, कतिवटा चार्ज छन् त्यति नै भ्यालेन्सी हुन्छ। ट्राइभ्यालेन्ट भन्छौँ हामी, 1 मात्रै भ्यालेन्सी भएकोलाई मोनोभ्यालेन्ट कम्पाउन्ड अथवा मोनोभ्यालेन्ट रेडिकल, बाइभ्यालेन्ट भनेको दुईवटा भ्यालेन्सी 2 भएको, ट्राइभ्यालेन्ट भनेको भ्यालेन्सी 3 भएको, टेट्राभ्यालेन्ट भनेको भ्यालेन्सी 4 भएको है। एसएनको भ्यालेन्सी 4 हुँदो रहेछ। त्यसै गरी पिबीको पनि 4 भ्यालेन्सी बिहेभ गर्दो रहेछ, सिलिकनको पनि 4 हुन्छ। ट्राइभ्यालेन्सीवाला हेर एल्युमिनियम, आइरन, अनि त्यसै गरी एयु, गोल्डको हो कि गोल्ड, अनि क्रोमियमको, त्यसै गरी म्याङ्गानिजको, म्याङ्गानिक भन्छन् यसलाई फेरि है, ट्रिपल भ्यालेन्सी भएको हुनाले म्याङ्गानिक भन्ने कम्पाउन्ड बनाइने बेला है।
म्याङ्गानोसबाट म्याङ्गानिज पुग्यो हो सर।
हो, म्याङ्गानिजबाट आइसी थपेको है, पछाडि हामीले ट्रिपल भ्यालेन्सी भएको हुनाले यसको भेरिएबल भ्यालेन्सी छ, त्यही भएको हुनाले आइसी थपेको। यतिनिर हेर न, यहाँनिर ओयुएस लगाएको छ, किनभने यहाँनिर 2 भ्यालेन्सी थियो, यहाँनिर पुग्दा 3मा पुग्यो, यसको त्यही भएर। ल, symbol and valency of some electronegative radical है। माथि त हामीले पोजिटिभको कुरा गरेका थियौँ, अब नेगेटिभ रेडिकलको कुरा पनि सेम त्यही नै हो, केही पनि फरक छैन। अब यहाँनिर क्लोराइड भनेको छ, यिनीहरूको चाहिँ जस्तो सोडियम क्लोराइड, सोडियम बोरमाइड है, अनि क्याल्सियम क्लोराइड, क्याल्सियम बोरमाइड, यस्तो नाम लेख्ने बेला के पछि नाम लेख्ने बेला यो कुराहरू अलिअलि यसो सर हेऱ्यो भने पछि फाइदा हुने रहेछ। इलेक्ट्रोनेगेटिभ रेडिकलको टेट्राभ्यालेन्ट छैन, यिनीहरूको भ्यालेन्सी 4 छैन रहेछ, राखेको छैन क्या अरे। ल, कुरा यति नै हो है, यिनै नै कुराहरू बुझ। चार्ज कति राख्ने त्यही अनुसार भ्यालेन्सी भन्ने कुरा हुन्छ। चार्ज स्प्लिट गर्नलाई त सकि नै हाल्छ। अनि यिनी कता कति एलिमेन्टहरू चाहिँ याद पनि गर है, सजिलो हुन्छ तिमीलाई। जस्तो यो नाइट्रोजनले जति तनावहरू नि कसैले दिन्न हेर, यो नाइट्रोजन र अक्सिजन आयो भने धेरै तनाव हुन्छ। यसकोमा नाइट्रोजनको फ्यामिली कतिवटा छन् म छुट्टै पिडिएफ बनाएर तिमीहरूलाई एकचोटि दिउँला है त। एकदम तनाववाला छ यो नाइट्रोजन, किनभने हेर यहाँनिर NO2 छ, यहाँनिर NO3 छ, अनि N2O पनि छ, N2O3 पनि छ, धेरै छ यसको। यहाँ यसमा राखेको छैन जस्तो लाग्यो मलाई, यसमा राखेको छैन रहेछ। त्यो सबै म बनाएर त्यसको नाम लेखेर दिउँला है। नाइट्रेट, नाइट्राइट, नाइट्रेट, नाइट्रेट, यो कुरा याद गर है। NO2 आएको छ भने पछाडि नाइट्राइट भन्ने है, NO3 आएको छ नाइट्रेट, जस्तो सोडियम नाइट्रेट है। अनि HNO3 आयो भने पछाडि हामी के भनेको थियो, हाइड्रोजन नाइट्रेट हुन्छ त्यसको हो। त्यस्ता यस्ता कुराहरू लेख्नलाई पछि लेख्नलाई सजिलो हुन्छ, अहिले अलिअलि कुरा याद गर्यो भने है।
सर अनि को नि
हजुर अलि ठुलो साउन्डमा बोल्नुहोस् हजुर।
सल्फेट भनेको के सर?
म यसमा तिमीहरूलाई चाहिने कुराहरू चाहिँ म पछि छुट्टै बनाइदिउँला, वर्ड फाइलमा बनाइदिउँला। तिमीहरूले कता कतिको चाहिँ याद गर, जस्तो जसको भेरिएबल छ है, नभए यस्तो गर्दा नि हुन्छ, पछि हामी पढ्ने बेलामा कहाँनिर के आउँछ त्यही कुरा सबै यो टेबलमा हेर्दा हेर्दै टेबल याद भइहाल्छ है। इक्जाममा सोध्दैन तर हामीलाई पछाडि पढ्नको लागि सजिलो हुन्छ।
के के चाहिन्छ त्यो लिस्ट गरिदिनु है।
म लिस्ट गरिदिउँला क्या, लिस्ट बनाएर दिउँला।
सर पिडिएफ चाहिँ होइन है।
ल ल ल, स्क्रिनै सेयर गरिदिउँ ल, के बनाएर। ल अब NaCl मा हेरौँ है त। अब some compound and their acid and basic radical, यिनीहरूको एसिडिक रेडिकल र बेसिक रेडिकल के के हुन्छन् हेरौँ है त। हामीसँग छ कम्पाउन्ड NaCl। NaCl भनेको सल्ट हो, न त एसिड हो न त बेस हो, तर यसको स्प्लिट गऱ्यौँ भने पछाडि एसिडिक र बेसिक रेडिकल हुन्छ। जो पोजिटिभ चार्ज आउँछ त्यो बेसिक रेडिकल हुन्छ। एकदम याद गर्नुपर्छ यो कुरा। पोजिटिभ रेडिकल जुन इलेक्ट्रो पोजिटिभ रेडिकल छ त्यसले इलेक्ट्रोन लस गर्दो रहेछ। इलेक्ट्रोन लस गर्छ भने पछाडि त्यसले के दिन सक्छ त, त्यहाँभन्दा पछाडि त्यो कोसँग कम्बाइन गर्ने हो त, नेगेटिभ आयोनसँग कम्बाइन गर्ने हो। नेगेटिभ आयोन कोसँग हुन्छ, हाइड्रोक्साइल ग्रुपसँग हुन्छ, हाइड्रोक्साइलसँग हुन्छ, OH माइनससँग है, हाइड्रोक्सी ग्रुप पनि भन्छन्, हाइड्रोक्सी ग्रुपसँग हुन्छ। अब हाइड्रोक्सी ग्रुपसँग OH माइनस हुन्छ भने पछाडि OH माइनस र Na combine गर्ने हो। OH भयो हुने बित्तिकै के हुन्छ, त्यो बेसिक हुन्छ। त्यसरी बेसिकमा गएको छ। यो घोक्न पनि पोसिबल छैन कि, त्यही भएर बुझ्नुपर्ने हुन्छ यसमा है। तिमीले आज घोक्यो बेसिक रेडिकल भने पोजिटिभ चार्जवाला रेडिकल, अनि इलेक्ट्रो पोजिटिभ भने के, त्यो पनि पोजिटिभ रेडिकल।
अनि एसिडिक भने फेरि इलेक्ट्रोनेगेटिभ रेडिकल। आज त गयो कि भोलि भुल्छ। त्यो भए हुनाले के कुरा बुझ्नु पर्यो भनेदेखि इलेक्ट्रोपोजिटिभ रेडिकलहरू के गर्दा रहेछन् त नेगेटिभ आयोनसँग कम्बाइन गर्दा रहेछन्। नेगेटिभ आयोन चाहिँ OH माइनसको हुन्छ, अनि OH माइनसको नेगेटिभ हुन्छ भने OH माइनस चाहिँ के हो, त्यो बेसिक हो है, त्यो बेस हो, त्यो कम्पाउन्ड बेस बन्छ। त्यसरी हामीले बेसिक रेडिकल भन्यौँ। अब एसिडतिर जाऊँ है। Cl minus छ भने
सर फेरि एकचोटि।
फेरि एकचोटि बेसिक रेडिकल भनेको
अलिक बिस्तारै भन्नु है योपालि।
बिस्तारै अलि।
इलेक्ट्रो रहेछ है, इलेक्ट्रो पोजिटिभ रेडिकल रहेछ भने पछाडि पोजिटिभ चार्ज नेगेटिभ चार्जसँग कम्बाइन गरेर के गर्ने त्यसले कम्पाउन्ड बनाउने हो है। पोजिटिभ चार्ज नेगेटिभसँग कम्बाइन गरेर कम्पाउन्ड बनाउँछ। अनि त्यति बेला के हुँदो रहेछ भनेदेखि नेगेटिभ चार्ज कसको हुन्छ, OH को हुन्छ है। तिमीले अलिक केही बुझ्नु पर्दैन, एच र OH मात्रै बुझ्नुपर्छ है। एच भनेको पोजिटिभ आयोन हुन्छ एचमा, OH मा चाहिँ नेगेटिभ आयोन हुन्छ हो। अब सोडियम कोसँग रियाक्सन गर्ने भयो त प्लसवाला चाहिँ नेगेटिभसँग रियाक्सन गर्ने भयो, त्यो भनेको OH माइनससँग रियाक्सन गर्ने भयो। OH माइनससँग रियाक्सन गरे पछाडि के बन्ने रहेछ त त्यो बेस हुन्छ, त्यो भए हुनाले त्यो बेसिक रेडिकल भयो। याद गर्नलाई मात्रै बनाएको है त्यो मेरो फर्मुला। यसरी
प्लसबाट माइनससँग रियाक्ट गरेपछि चाहिँ बेस हुन्छ कि के हुन्छ भन्नु?
प्लस OH सँग रियाक्सन गर्छ भन्नु पर्यो हो। प्लसवाला चाहिँ सोडियम प्लस त OH सँग रियाक्सन गर्छ, OH भनेको बेसिक हो नि त, OH भनेको त बेसबाट आएको, त्यो भएको हुनाले प्लस आयोन आएकाहरू बेसिक रेडिकल रहेछन्।
हजुर।
नत्र अब आफै त्यो कुरा बुझेनौ भने यही तरिकाले पढ। बेसिक रेडिकल भनेको पोजिटिभ चार्जवाला बेसिक रेडिकल, एसिडिक रेडिकल भनेको नेगेटिभ चार्जवाला, त्यसरी सम्झिँदा पनि भयो। यो भुल्छ भनेर मैले अर्को ट्रिक लगाइदिएको, पोजिटिभ भने बेसिक हो भनेर सम्झिनै नपर्ने ट्रिक हो, तर लामो भयो ट्रिक, त्योभन्दा त्यही सहिलो छ छनलाई। तर अब एसिडिकमा पनि जाऊँ न। एसिडिकको चाहिँ के हुने रहेछ, नेगेटिभ चार्ज भएको हुनाले पोजिटिभ चार्जसँग रियाक्सन गर्दो रहेछ है। पोजिटिभ चार्जसँग रियाक्सन गर्दो रहेछ एच प्लससँग। एच प्लससँग रियाक्सन गर्छ भने पछाडि त्यति बेला एच प्लस भनेको एसिडबाट आएको हो, त्यही भएर एसिडिक रेडिकल भयो। अनि यहाँनिर राखिदिएको छ है एसिडिक रेडिकल, बेसिक रेडिकलहरू यतिका धेरै राखिदिएको छ। यिनीहरूको कम्पाउन्ड कस्तो हुन्छ यो पनि राखिदिएको छ यहाँनिर है। अनि त्यसपछि एसिडिक रेडिकलहरू यहाँनिर राखिदिएको छ। PO4को ट्राइभ्यालेन्ट हुन्छ, PO4 negative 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 है, CO3 minus minus हुन्छ, सल्फर SO4 minus minus हुन्छ। हेर्दा हेर्दै सिक्ने हो है, पछि बाइन लाग्दैन र कपीमा कोरिराख्ने हो। रियाक्सनहरू एकदम अप्ठ्यारो हुन्छ केमिस्ट्रीमा। ल अब त्यसै गरी नेक्स्टमा जाऊँ हामी इनर्ट ग्यास। इनर्ट ग्यास भनेको यस्ता खालका एलिमेन्टहरू हुन् है, एलिमेन्ट यस्ता खालका एलिमेन्टहरू हुन् जसको आउटरमोस्ट सेल चाहिँ के भएको, कम्प्लिट भएको है। यिनीहरूलाई नोबेल ग्यास पनि भन्छौँ हामी। आउटरमोस्ट सेल अथवा भ्यालेन्स सेल चाहिँ कम्प्लिटली फिल विथ इलेक्ट्रोन भएका एलिमेन्टहरूलाई इनर्ट ग्यास भन्ने। They are के के हुन् त, हिलियम इनर्टमा पर्छ, आर्गन इनर्टमा पर्छ, नियोन पनि इनर्टमा पर्छ, क्रिप्टोन, जिनिन, ऱ्याडन यिनी सबै के रहेछन्, इनर्ट ग्यासहरू रहेछन्। आर्गन पनि इनर्ट हो है। अब हेरौँ न टेबलमा कस्तो छ, हेर है। हिलियमको 2 यहाँनिर के छ, के सेल कम्प्लिट छ, त्यो भावनाले यो के भयो, डुप्लेट स्टेट भयो है, डुप्लेट स्टेटमा भयो। त्यसै गरी नियोनमा चाहिँ के रहेछ, यहाँनिर 8मा छ, त्यो भावनाले अक्टेट स्टेट भयो। यसको पनि सेकेन्ड सेल कम्प्लिट छ, यसको थर्ड सेल कम्प्लिट छ, यसको फोर्थ सेल कम्प्लिट छ है, यसको फोर्थ सेल कम्प्लिट छ। त्यो भएको कारणले गर्दा यिनी सबैलाई हामी के भन्यौँ, इनर्ट ग्यास अथवा नोबेल ग्यास भन्यौँ। यिनीहरूले के गर्दा रहेछन् त, do not take part in chemical reaction अथवा केमिकल बोन्डिङमा यिनीहरूलाई इलेक्ट्रोन खाँचो छैन, इलेक्ट्रोन दिँदा पनि दिँदैनन्, लिँदा पनि दिँदैनन्, आफूसँग जे छ त्यहीमा चित्त बुझाउँछन् यिनीहरू। कुरा बुझ्यो है। ल अब त्यसै गरी जाऊँ duplet and octet state. Duplet state भनेको के हो र अक्टेट स्टेट भनेको के हो?
डुप्लेट स्टेट भनेको यस्तो खालको एरेन्जमेन्ट अफ इलेक्ट्रोन हो है, arrangement of electron in K shell, के सेलमा भएको यस्तो खालको एरेन्जमेन्ट ताकि दुईवटा इलेक्ट्रोनले के सेल फुलफिल होस् है, दुईवटा इलेक्ट्रोनले के सेल के होस्, फुलफिल होस्, त्यसलाई हामी के भन्यौँ त? डुप्लेट स्टेट भन्छौँ। The presence of two electron in the K shell of an atom with single shell is called duplet state. First shell K shell भएको एउटा मात्रै सेल भएको एलिमेन्टहरू जसको फर्स्ट सेल दुईवटा इलेक्ट्रोनले फिलअप भएको छ त्यसलाई हामी के भन्यौँ? डुप्लेट स्टेट भन्यौँ। डुप्लेट स्टेट भनेको के रहेछ त? ओन्ली के सेलमा चाहिँ दुईवटा मात्रै इलेक्ट्रोन भएको, बाँकी त्यसको सेलै नभएको, त्योसँग सेलै छैन र एउटा मात्रै सेल छ त्यसमा पनि दुईवटा इलेक्ट्रोनले फिलअप भएको छ भने पछाडि त्यसलाई हामी के भन्यौँ त? डुप्लेट स्टेट भन्यौँ है त। त्यसै गरी अक्टेट स्टेट भनेको हेरौँ है। अब अनि डुप्लेटको पनि रुल सोधिरहेको हुन्छ कहिलेकाहीँ है, what do mean by duplet rule भन्छ। डुप्लेट रुल भनेको के रहेछ भनेदेखि
Tendency of an atom to make two electrons in their K shell.
हो, the tendency of an atom with a single shell to attain two electron in its K shell is called the duplet state. यस्तो खालको टेन्डेन्सी है, यस्तो खालको एटमको टेन्डेन्सी जसको फर्स्ट सेल के सेलमा दुईवटा इलेक्ट्रोन मजाले बसिरहेका छन् भने पछाडि त्यसलाई हामी के भन्यौँ? डुप्लेट रुल भन्यौँ, अथवा डुप्लेट स्टेट कम्प्लिट गर्नेवाला टेन्डेन्सीलाई पनि डुप्लेट रुल भन्छन्। The tendency of an atom to become a duplet state is called duplet rule, त्यो भन्दा पनि हुन्छ है। ल नेक्स्टमा चाहिँ हामी अक्टेट स्टेट अथवा अक्टेट रुल है। अक्टेट स्टेट भनेको के हो भनेदेखि कुनै पनि एटमको है, कुनै पनि एटमको आउटरमोस्ट सेल आउटरमोस्ट सेलमा आठवटा इलेक्ट्रोन छन् भने पछाडि this is called octet state है। कुनै पनि एटमको आउटरमोस्ट सेलमा एटवटा इलेक्ट्रोनले फिलअप भएको छ भने पछाडि त्यसलाई हामीले के भन्ने रहेछौँ त? अक्टेट स्टेट भन्यौँ। ल हेर त त्यहाँ लेखिदिएको छ, the natural tendency of an atom of an element to make 8 electron in its valence shell by gaining, losing or sharing electron between the combining atom during the formation of molecule is called octet rule. Octet rule भनेको चाहिँ के रहेछ भन्दा अक्टेट स्टेट भनेको त कुनै पनि एटमको है, डुप्लेट जस्तै गरेर लेख्न मिल्छ। The presence of 8 electron in the valence shell of an atom is called octet rule है।
Sir, यो डुप्लेटमा एरेन्जमेन्ट अफ टु इलेक्ट्रोन्स भने जस्तो arrangement of eight electrons in कुन सेल हो?
Valence shell
in valence sale त्यति भने नि हुन्छ है।
हुन्छ हुन्छ भन्ने नै त्यही हो है। The presence of 8 electron in valence shell of an atom is called octet state. ल the tendency of an atom with a single shell to attain यो भइसक्यो, यिनीहरू पनि राखिदिएको छ क्या। The inert gas like helium have 8 electron in the valence shell are called octet. ए रुसान भयो भयो पुग्यो के पुग्यो। These element do not take part in chemical bonding है। यिनी एलिमेन्टहरू छन् जसको आउटरमोस्ट अर्बिटमा नेचुरल्ली आठवटा इलेक्ट्रोन छन्, तिनीहरूको चाहिँ के हुन्, तिनीहरू अलरेडी नेचुरली नै अक्टेट स्टेटमा छन् भनेपछि तिनीहरूले केमिकल बोन्डिङमा अथवा केमिकल रियाक्सनमा टेक पार्ट गर्दैनन् है। All the elements try to lose or gain electron from their valence shell to attain stable electronic configuration. यो स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन भनेको के रहेछ त? अक्टेट रुल, अक्टेट स्टेट अथवा डुप्लेट स्टेटमा पुग्नको लागि रहेछ है। जस्तो कि configuration of an inert, nearest inert gases except hydrogen, lithium, beryllium and boron. This is called the octet rule. यस्तो किन भने होला यसले except hydrogen, helium, lithium, beryllium, boron भनेको छ यसले हो, बोरन भनेको छ होइन।
बेरिलियमसम्म मात्रै भन्यो होला है, योभन्दा पछाडि त भने रहेछ भने नि मिस्टेक भयो त्यसको। यिनीहरूको चाहिँ के हुने रहेछ भनेदेखि हामीले कुरा गरेका थियौँ, एउटा मात्र इलेक्ट्रोन छ भने यसले लस गर्छ, दुईटा छन् भने केही गर्दैन, फर्स्ट सेलमा दुईटा छन् भने त अब केही मतलबै छैन। लिथियमको तिनवटा छन् भनेपछि भाइ तिनवटा के राख्नु लैजा भन्दाखेरि लिथियमले पनि दिन्छ, आफू जिरो स्टेटमा बसिन्छ है। अनि बेरिलियमले चारवटा छन् भने लिन पनि सक्छ दिन पनि सक्छ, त्यसको नेचर हेरिकन हुन्छ। त्यो हुनाले यिनी कुराहरू यसको अक्टेट रुलमा डिपेन्ड गर्दैन, यिनीहरूले अक्टेट रुल फलो गर्दैनन् भनेको, डुप्लेट रुल नै फलो गर्छन् अथवा जिरो इलेक्ट्रोन बनाउँछन् भनेको है। ल त्यसै गरी अब यो रुललाई चाहिँ के भन्यौँ हामी, लुज गर्ने, सेयरिङ गर्ने, गेन गर्ने, आठवटा पुऱ्याउने रुललाई चाहिँ के भन्यौँ त, अक्टेट रुल भन्यौँ है त। यसमा के रहेछ भनेदेखि सोडियममा हेर त, सोडियम एनएमा 2 8 1 भने पछाडि यसले एउटा इलेक्ट्रोन लस गरेर 2 र 8 भनेपछि यसको के बन्यो, अक्टेट स्टेट बनाएर बस्यो। सोडियम एनए प्लस हुन्छ अनि त्यस पछाडि 2 र 8 भएर बस्छ, स्टेबल भएर बस्छ यो। त्यसै गरी क्लोरिनमा 7वटा इलेक्ट्रोन छन् भने पछाडि यसले एउटा इलेक्ट्रोन के गर्न पर्ने हुन्छ, आफूलाई चाहियो एउटा इलेक्ट्रोन अक्टेटमा पुग्नलाई 2 8 8 भएर बस्छ। अब कुरा के आयो भनेदेखि केमिकल रियाक्सन किन हुन्छ?
सर,
हजुर
त्यो माथिको प्लस एलई लेखेको चाहिँ त्यस्तो के हो?
एलई होइन 1 ई लेखेको, प्लस 1 ई माइनस लेखेको भनेको एउटा इलेक्ट्रोन लस गरेको भनेको, ए एउटा इलेक्ट्रोन गेन गरेकोमा प्लस लेखेको, माइनस 1 इलेक्ट्रोन यहाँनिर माइनस उठाएर माइनस लेखेको चाहिँ एउटा इलेक्ट्रोन लस गरेको भनेको है। सोडियमले एउटा इलेक्ट्रोन लस गर्यो,
त्यो सेकेन्डमा -1 प्लस छ त, प्लस माइनस दुइटै छ त।
के भन्छ केटोले, सोडियममा हेर है एउटा इलेक्ट्रोन चाहिँ के गर्यो, लस गरेपछि माइनस हुन पर्यो कि परेन,
हो,
-1 ई माइनस भयो यहाँनिर। अनि सोडियम चाहिँ प्लस हुन्छ, मैले भनेको थिइनँ पहिले नै, एटम चाहिँ के हुँदो रहेछ, इलेक्ट्रोन लस गरेपछि पोजिटिभ चार्ज हुँदो रहेछ, धनी हो नि त यो त, त्योसँग पैसा जति पनि छ अर्कालाई त्यसले ऋणमा दिएको छ, झन् पछि ब्याज बढेर आउने हो नि त, त्यही भएर प्लस भयो है। यो इलेक्ट्रोन यसको ब्याज बढेर आउने हो, त्यही भएर प्लस भयो, त्यसरी सम्झौ। अनि क्लोरिनमा चाहिँ के हो, यसले बिचरा हेर त 7वटा इलेक्ट्रोन थिए, फेरि पैसा भएन भनेर यसले ऋण माग्यो, यता अक्टेट स्टेटमा पुग्नलाई ऋण माग्यो, ऋण मागेपछि त अब प्लस 1 थपियो नि त्योसँग पैसा त है, ऋण थप्यो, ऋण थपिया हुनाले नेगेटिभ आयो के है, ऋण थपिया हुनाले यसको नेगेटिभ भएको।
प्लस माइनस दुइटै छ क्या, त्यही भएर 1 ई प्लस माइनसै छ क्या, त्यही भएर सोधेँ।
1 ई प्लस माइनस छ भन्नु ठिकै लेखाएको छ त
त्यही हेर्नु न, प्लस माइनस छ।
है, माथि माइनस छ तल प्लस छ, ठिक छ। 1 ई मात्रै लेखाएको छ, 1 ई माइनस हो कि इलेक्ट्रोनको चार्ज लेखाएको त्यो त इलेक्ट्रोनको चार्ज त नेगेटिभ हुन्छ नि त, त्यही भएर प्लस 1 ई माइनस लेखेको, सफिक्समा पावरमा लेखेको इलेक्ट्रोनको मात्रै चार्ज हो त्यो। एउटा इलेक्ट्रोन लस गरे भन्ने कुरा माइनसले जनाइन्छ, अगाडिको माइनसले, गेन गरे भनेको अगाडिको प्लसले जनाउने भयो है। ल त्यसै गरी नेक्स्ट कुरामा जाऊँ हामी, कजेज अफ केमिकल रियाक्सन रे है। Inert gases contain the complete number causes of, यो म पढ्न थालिनँ, के कारणले गर्दा केमिकल रियाक्सन हुँदो रहेछ भनेदेखि हेर है, यसको चाहिँ के भयो, सोडियमको एउटा मात्रै इलेक्ट्रोन भयो आउटरमोस्ट अर्बिटमा, यसले एउटा मात्रै इलेक्ट्रोन के राखिराख्नु बेकार, म दिन्छु अर्कालाई कोही माग्न आयो भने भनेर यसले माग्न आउनेलाई के गर्यो, एउटा इलेक्ट्रोन दियो, त्यही त हो केमिकल रियाक्सन भने है। के हुँदो रहेछ यो, एउटा इलेक्ट्रोन नदिँदासम्म खुल्दुली लाग्दैछ, मसँग एउटा इलेक्ट्रोन छ, मैले के गरौँ के गरौँ, दिउँ कि नदिउँ, फालौँ कि हटाउँ कि राखौँ भन्ने हुँदो रहेछ। त्यो केसलाई अनस्टेबल केस भन्दा रहेछौँ हामी है, त्यति बलियो हुँदो रहेछ क्या त्यो बेलामा है। अनि त्यस पछाडि त्यो स्टेबल, आफू स्टेबल हुनको लागि के हुने रहेछ त, एउटा इलेक्ट्रोन लस गर्दो रहेछ। ल त्यसै गरी अर्को कुरा गरौँ है, यसको एउटा त्यो भयो। अनि यहाँ के लेखा रहेछ ब्ल्याकमा, very very active non metal, active metal, active मेटलको बारेमा पनि दिएको रहेछ, पढौँ है त। त्यसो भए के हुँदैछ, but other atom of different element have less than 8 electron in their valence shell, so they are said to be unstable. यदि कसैको भ्यालेन्स सेलमा 8वटा भन्दा कम छन् है, 8वटा भन्दा कम छन् भने पछाडि त्यो के हुने रहेछ, अनस्टेबल हुँदो रहेछ। अनि त्यसपछि नजिकैको कसैले लगेर दिन्छु, म इनर्ट बन्छु, स्टेबल भएर बस्छु भन्ने रहेछ।
है। स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन हुन लाग्दो रहेछ, ट्राई गर्दो रहेछ, त्यो कारणले गर्दा के हुने रहेछ त? इलेक्ट्रोन लस अथवा गेन गर्छ, त्यसले गर्दा केमिकल रियाक्सन हुन्छ। They are chemically reactive and have a combining capacity to other atom. त्यसै गरी यिनीहरू चाहिँ के हुँदो रहेछन्? सुरुमा इलेक्ट्रोन लस गेन नगर्दासम्म केमिकल्ली एक्टिभ हुँदो रहेछन्। For example, metal like lithium, sodium, potassium यिनीहरू चाहिँ have one valence electron in their valence shell. यिनीहरूको भ्यालेन्स सेलमा एउटा मात्रै इलेक्ट्रोन हुँदो रहेछ। These element can transfer their valence electron to the other during chemical reaction. Chemical reaction हुने बेलामा एउटा मात्रै इलेक्ट्रोन ट्रान्सफर गर्दा रहेछन्, लस गर्छन् अथवा गेन गर्छन्। यो लिथियम, सोडियम, पोटासियम तिनटैले लस गर्छन् एउटा electron. So they are called very active metal. यिनीहरू चाहिँ एकदमै एक्टिभ हुन्छन्, किनभने एउटा मात्रै इलेक्ट्रोन छ भाइ, एउटा इलेक्ट्रोन लस गर्नलाई कौन सा टाइम लाग्ने र मेरो खर्च हुने हो र भन्छ, एउटा इलेक्ट्रोन इजिली ट्रान्सफर गरिदिन्छ कि। अरूले दुइटा इलेक्ट्रोन छन् भने अलिक गाह्रो भएर अर्कालाई दिन, एउटा मात्रै भयो भने त कसलाई 5 रुपियाँ दिन मन लाग्यो भने पछाडि सहीले दिन सकियो, त्यही मान्छेले 1000 माग्यो भने त गाह्रो छ नि दिनलाई, हो। एकछिन सोच्नु पर्छ नि। त्यो भए हुनाले यो के भयो, यिनीहरू के भए? भेरी एक्टिभ मेटलहरू भए।